नमस्ते, म टंक सम्बाहाङ्फे लिम्बुवान ब्लग स्पोर्ट.कमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा पुनः म नेपालका व्यक्तित्वहरूलाई लिएर उपस्थित भएको छु। आजको यस कार्यक्रममा महिला व्यक्तित्वलाई मैले पुनः प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। उहाँ हुनुहुन्छ भीष्मा चेम्जोङ र उहाँको जन्म धनकुटा चौबिसे राजरानी हो र उहाँको कर्मथलो धरान बनेको छ र उहाँ चाहिँ किराँत याक्थुङ माङ्गेना चुम्लुङको अध्यक्ष हुनुहुन्छ, पर्वत सेकेन्डरी बोर्डिङ स्कुलको फाउन्डर प्रिन्सिपल, बुढा सुब्बा लायन्स क्लबको प्रथम उपाध्यक्ष, पूर्वाञ्चल भूपू सङ्घको सदस्य, उप्का नेपालको सदस्य हुनुहुन्छ। त्यति मात्र नभएर उहाँ चलचित्र कर्मी पनि हुनुहुन्छ। उहाँले देउमाईको किनारादेखि चेसुङसम्म आफ्नो अभिनय देखाएर आइसक्नु भएको छ। उनै प्रतिभाशाली महिलालाई आजको यस कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु र उहाँलाई म तपाईँहरूको समक्ष प्रस्तुत गर्न म उहाँलाई स्वागत गर्न चाहन्छु। भीष्माजी, तपाईँलाई म स्वागत।
धन्यवाद, नमस्ते।
नमस्ते। तपाईँहरूले विगत वर्षमा चेसुङ फिल्म निर्माण गरेर हङकङमा मात्र नभएर नेपालभरि प्रदर्शन गर्नुभयो र अब यो चेसुङ फिल्मलाई फेरि प्रदर्शन गर्ने योजनाहरू के कस्तो रहेको छ?
योजनाहरू थुप्रै नै छन्। त्यसमध्ये विशेष गरेर हामीले चाहिँ नेसनलमा भन्ने हो भने चाहिँ पूर्वाञ्चल लिम्बुवान सबै 9वटै जिल्लामा लाने हाम्रो प्रोग्रामहरू हो।
हजुर।
त्यसमा पूर्वाञ्चलको दुई चारवटा जिल्ला बाहेक अरू बाँकी नै छन् होइन।
हजुर।
त्यसमा चाहिँ अब यो माङ्गेना चुम्लुङ महिलाहरू मात्रै बढी भएकोले गर्दा हामीले चाहिँ अलिकति प्रचार प्रसार र पुग्न सक्ने स्थिति भएन होइन।
हजुर।
तैपनि हामीले चाहिँ विशेष गरेर विदेशमै बढी फोकस गरिरहेछौँ, किनकि त्यहाँ रहनुभएका नेपाली दाजुभाइ, याक्थुङ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै चेसुङ इन्ट्रेस्टली चाहिँ सोधिरहनु भएको छ, खोजिरहनु भएको छ होइन।
हजुर।
र हङकङको प्रदर्शन पछाडि चाहिँ एकदम राम्रो प्रतिक्रिया हामीलाई प्राप्त भएको छ होइन।
हजुर।
र त्यस पछाडि तुरुन्तै युकेबाट, युएसएबाट हामीलाई प्रपोज आएको छ र हामीले पहल पनि गरेका छौँ।
हजुर। हजुर।
त्यहाँको किराँत याक्थुङ चुम्लुङले नै पहल गरिरहेको छ।
हजुर।
र जे होस् अब तत्कालै नै यो 2012सम्ममा चाहिँ युएसए र युकेमा चाहिँ प्रदर्शन हुँदैछ।
त्यो
र यसमा मैले जोडेर भन्नुपर्दा हङकङमा जुन प्रदर्शन भएको छ त्यसमा चाहिँ त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अत्यन्तै मुरीमुरी धन्यवाद दिनुपर्ने हुन्छ।
हजुर। हजुर, म पनि त्यहाँको एउटा दर्शक भएको हैसियतले म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ज्यू, ज्यू, हजुर, धन्यवाद।
र तपाईँ एउटा फिल्म निर्माणको साथसाथै विभिन्न सङ्घ संस्थामा पनि रहनुभएको छ, जस्तै किराँत याक्थुङ माङ्गेना चुम्लुङको अध्यक्ष हुनुहुन्छ, पर्वत सेकेन्डरी बोर्डिङ स्कुलको फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ, बुढा सुब्बा लायन्स क्लब प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ, पूर्वाञ्चल भूपू सङ्घको सदस्य र उप्का नेपालको सदस्य पनि रहनुभएको छ।
ज्यू, ज्यू।
यति धेरै संस्थामा काम गर्दा गर्दै पनि यो एउटा फिल्म निर्माणमा लाग्नलाई चाहिँ कसरी तपाईँले कन्सेप्ट ल्याउनु भयो?
एकदम इम्पोर्टेन्स क्वेसन गर्नुभयो यहाँले होइन।
हजुर।
यो कन्सेप्ट एक किसिमले समयको उपज म भन्न चाहन्छु होइन।
हजुर।
जति बेला हाम्रो देशमा चाहिँ एउटा लोकतन्त्र आयो, त्यस पछाडि सम्पूर्ण जात जातिहरूले आफ्नो जातिको अस्तित्वको कुराहरू उठाइरहेको बेलामा, आफ्नो स्वतन्त्रताको कुराहरू उठाइरहेको बेलामा होइन, हामी लिम्बुनी महिलाहरूले पनि केही गर्नुपर्छ, हाम्रो पनि दायित्व हुन्छ राष्ट्रको लागि, आफ्नो जातिको लागि भन्ने सोच आयो।
हजुर। हजुर। हजुर।
र तुरुन्तै मैले चाहिँ मेरा साथीहरू, माङ्गेना चुम्लुङका मित्रहरू लगायत हाम्रो शुभचिन्तक माइती मानेका दाजुहरू, उहाँहरूसँग चाहिँ हामीले ल हामीले एउटा लिम्बुवानको लागि चाहिँ एउटा इतिहास बोकेको केही काम गरौँ न त भन्दाखेरि चाहिँ
यो काम आयो।
यसो सोचियो, मिडियाको यो अहिले जुन इलेक्ट्रोनिक्स जुन माध्यम चाहिँ एकदम भइरहेको बेलामा होइन, चाँडोभन्दा चाँडो हाम्रो विचारहरू, हाम्रो कल्चरहरू, हाम्रो संस्कृतिहरू, हाम्रा भावनाहरू र हाम्रो इतिहासहरू चाहिँ देश विदेशमा रहनुभएका जनजाति दाजुभाइहरू, विशेष गरेर लिम्बू दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अवगत गराउन सबैभन्दा छिटो र राम्रो माध्यम सम्प्रेषण, विचार सम्प्रेषण गर्ने माध्यम चाहिँ चलचित्र भन्ने सोच लिएर चलचित्र बनाउने दिमाग आयो भनौँ न।
माध्यम। हजुर हजुर।
ज्यू
अब यो निर्मात्रीहरू चाहिँ तपाईँको जुन पृष्ठभूमि र उहाँहरूको पृष्ठभूमि अन्तर छ।
ज्यू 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 हजुर
अब धेरै माङ्गेना समूहमा चाहिँ भूपू सैनिक समूहको श्रीमतीहरू हुनुहुन्छ, तपाईँ चाहिँ नि सिभिलको श्रीमती हुनुभयो।
ज्यू हजुर ज्यू
त्यो बिचमा कसरी कोअपरेसन गर्नुभयो त नि? उहाँहरू त अलि बेग्लै सोचको हुनुहुन्छ, हाम्रो अलि बेग्लै सोच हुन्छ, कसरी गर्नुभयो त त्यो काम?
ज्यू ज्यू। यो एकदमै डिफिकल्ट कुरा हो, तर जे होस् हामीले चाह्यौँ भने सकिँदो रहेछ भन्ने चाहिँ मेरो एउटा अनुभव पनि रह्यो।
हजुर
र माङ्गेना चुम्लुङमा रहनुहुने साथीहरू यहाँले भन्नुभए जस्तै धेरै एक्स महिलाहरू हुनुहुन्छ होइन, र म चाहिँ विशुद्ध शिक्षण पेसामा आबद्ध व्यक्तित्व हुँ।
हजुर हजुर
र पनि विचार सम्प्रेषणको कुराहरू उठ्दाखेरि हाम्रो विचारधाराहरू, उहाँको विचार, मेरो विचार, आफ्नो जातीय कल्चर, संस्कृति, भाषाको विकास गर्ने सोच रहेर माङ्गेना चुम्लुङ गठन भयो। त्यही अनुसार उहाँहरूलाई चाहिँ एउटा आफ्नो जातिको अस्तित्वको लागि केही गरौँ न त भनेर कुरा राख्दा उहाँहरूले पनि, उहाँहरूको पनि विचार बलियो थियो। यदि विचार नभइदिएको भए त्यो पक्कै पनि हुँदैन थियो। सबैभन्दा पहिलो कुरो केही पनि काम गर्नुको लागि मान्छेमा विचार स्पष्ट हुनुपर्छ।
हजुर हजुर
त्यसमा मेरो माङ्गेना चुम्लुङको साथीहरू एकदम विचार स्पष्ट हुनुहुन्छ र सोसाइटीमा रहेर सामाजिक काम पनि गर्नुपर्छ भन्ने उहाँहरूको धारणा छ।
हजुर
र कतिपय साथीहरू सामाजिक सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्छ।
हजुर।
र यसै कारणले मलाई चाहिँ साथीहरूसँग काम गर्नु सजिलो भयो।
एकदम सहकार्य गर्नलाई त्यति गाह्रो भएन।
ज्यू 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 भएन।
हजुर। अनि यो तपाईँ अलिकति तपाईँको फिल्म ब्याकग्राउन्ड पनि धेरै अगाडि देखिन्छ, देवमाईको किनारादेखि चाहिँ यता आएर चेसुङसम्म आउँदाखेरि फिल्म क्षेत्रमा लागेर पनि यो एउटा जातिको लागि चाहिँ काम गर्न सकिन्छ भन्ने सोच चाहिँ कसरी तपाईँमा आयो त, यो दिमागमा कसरी आयो?
ज्यू ज्यू। देउमाईको किनारमा चाहिँ अब त्यतिखेर त्यस्तो कन्सेप्टै थिएन। अब मेरो विचारलाई, हबीलाई भन्ने हो भने एक किसिमले मेरो पेसाबाट धेरै अपोजिट पेसा हो यो फिल्म चलचित्र भनेको चाहिँ होइन।
हजुर
र त्यो देउमाईको किनारमा जुन रोल गरेँ त्यो पनि एउटा के भन्ने एउटा अवसर, समयले मागेकै भन्नु पर्ला। त्यो पनि इतिहाससँग जोडिएको चलचित्र हो होइन, इतिहाससँग जोडिएको र एउटा त्यो बेलाको एउटा कालखण्ड नै छ।
हजुर
त्यसमा आधारित भएकोले मैले पनि मेरो इच्छा विपरीतै भन्नुपर्छ त्यो चलचित्रमा लाग्नु भनेको इच्छा विपरीत, तर विषयवस्तु मलाई अति नै मन परेको थियो होइन, र खेलेँ। र अब त्यहाँदेखि यहाँसम्म आउँदा एक किसिमले 2 दशक पार जतिकै हो होइन। त्यस पछाडि पनि त्यो बेला एउटा सँगालेको जुन अनुभव थियो, मैले चलचित्र खेल्दाखेरिको मेरो अनुभवहरू थियो र एउटा त्यो बेलाको एउटा द्वन्द्वमा इतिहासमा बोकेको चलचित्र थियो भने यो चाहिँ टिपिकल इतिहास मात्रै छ, कल्चर र इतिहास, यसमा द्वन्द्वहरू केही पनि छैन होइन।
हजुर हजुर हजुर।
र त्यही हो, अब चलचित्रबाट नै विचार चाहिँ चाँडो सम्प्रेषण हुन्छ भन्ने मान्यता राखेर नै मैले चाहिँ यो क्षेत्रमा लाग्यो।
यो क्षेत्रमा लाग्नुभयो।
नजान्दा नजान्दै चलचित्रकर्मी भइयो।
हजुर। अनि आफू चलचित्रकर्मी भइसक्दा चाहिँ तपाईँले कस्तो महसुस गर्नुहुन्छ?
ज्यू, जे होस् अहिले गर्व लाग्छ।
मैले पनि केही गरेछु भन्ने तपाईँलाई लाग्दछ?
ज्यू ज्यू, गर्व लाग्छ हजुर। अब मेरो हबीभन्दा अपोजिट भए पनि होइन, गर्व लाग्छ, राम्रै लाग्छ।
हजुर।
तैपनि अब यो चलचित्र चेसुङले गर्दाखेरि धेरै शुभचिन्तकहरूले यस पछाडि तपाईँ के गर्नुहुन्छ, कुन चलचित्र बनाउँदै हुनुहुन्छ भन्ने क्वेसनहरू आएको छ।
अनि त्यसमा चाहिँ के भन्नुहुन्छ? म पनि त्यसै भन्छु।
हजुर, त्यही त, अब यो भन्नु जति सजिलो छ गर्नु निकै गाह्रो छ होइन। अब यो चलचित्र हामीले सुट गर्दादेखि लिएर एडिटिङ, डबिङ, मिक्सिङ र तयार र त्यसको प्रचार प्रसारदेखि होइन, मार्केटिङको लागि धेरै कालखण्डहरू हामीले चाहिँ पार गरेका छौँ र जाँगर अझै पनि छ, जोस अझै पनि छ र शुभचिन्तकहरूले हामीलाई यो चलचित्र अधुरो भएको छ, अपुरो भएको छ, पूर्ण गर्नुपर्छ, पुरा बनाउनुपर्छ तपाईँहरूले भनेर चाहिँ आइरहेको छ।
हजुर हजुर।
हामीले सोच चाहिँ राखेका छौँ होइन। तर
भनेपछि निकट भविष्यमा अर्को फिल्म हामीले हेर्न पाउने छौँ कि
जस अहिले नै चाहिँ बनाइहाल्ने भन्ने सोच चाहिँ छैन, तर योजनामा चाहिँ छ, किनभने यो चलचित्र अपुरो छ।
योजनामा रहेको छ? हजुर हजुर। अब तपाईँ यो चलचित्रभन्दा अलिकति म व्यक्तिगत तपाईँको पारिवारिक विषयमा म घुस्न चाहन्छु।
हजुर
अब तपाईँ एउटा प्रिन्सिपल स्कुलको, बोर्डिङ स्कुलको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, तपाईँको व्यवसाय त्यता छ र यता कर्म अर्कोतिर छ, यसको जुन तालमेल नि कसरी मिलाइरहनु भएको छ?
हजुर हजुर, ब्यालेन्स है।
हजुर
तालमेल गर्नु गाह्रो चाहिँ गाह्रै हुन्छ। साथीले भने जस्तै जहाँ इच्छा त्यहाँ उपाय त भइ नै हाल्छ होइन।
हजुर
जे होस् मैले मात्रै नभनौँ, सम्पूर्ण एउटा नेपाली महिलाहरू, जनजाति महिलाहरूले चाहिँ पुरुष जातिहरूले, पुरुष दाजुभाइहरूले जतिको संस्थाको लागि, देशको लागि, आफ्नो जातिको लागि केही गरिरहनु भएको छ, त्यत्तिकै हामी महिलाहरूले पनि चाह्यौँ भने गर्न सक्छौँ।
हजुर।
र समयको ब्यालेन्स, तालमेल मिलाउनु आफैमा भर पर्ने कुरा हो। कोही पनि मान्छे फुर्सदमा हुँदैन, कोही पनि मान्छे बेरोजगारी अथवा केही गर्छु भन्ने मान्छे बेरोजगार भएर बसेको हुँदैन।
हजुर।
र त्यही अनुसार मेरो शिक्षण पेसा लगायत मेरो जुन भनौँ न स्कुल छ होइन, स्कुलमा पनि मैले मेरो आफ्नो ठाउँमा मेरो समय म्यानेजमेन्ट गरेको छु होइन।
हजुर।
र त्यसमा थोरै हप्तामा एक दिन रहेको जुन समय छ त्यो समयलाई चाहिँ मैले चलचित्र मात्रै होइन, अरू विभिन्न किसिमको सामाजिक सोसियल वर्क कामहरूमा होइन टाइम निकालेर समय दिन सकिरहेको छु।
हजुर हजुर। अनि हजुर, अनि यो यत्रो धेरै काम गर्नुहुन्छ, यसको सहयोग यो चाहिँ काम गर्नको लागि चाहिँ एउटा मान्छेले बल नि दिन्छ नि, यो कहाँबाट पाइरहनु भएको छ त यो?
चाहियो भने समय निस्किन्छ। हजुर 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 हजुर, सपोर्ट विशेष गरेर होइन।
हजुर, सपोर्ट। हजुर
सपोर्ट चाहिँ पहिलो कुरो पारिवारिक पृष्ठभूमि नै हो होइन।
हजुर
परिवारबाट सपोर्ट पाइएन भने त एक्लो लङ्गडो लुङ्गडो नै हुन्छ होइन।
हजुर
पारिवारिक सपोर्ट हो र त्यो सपोर्ट पछाडि चाहिँ अनि कुनै पनि काम भनेको युनिटबाट हुने हो।
हजुर
युनिट राम्रो भएन भने काम एक्लैले गर्छु भनेर हुँदैन। र मलाई जहाँसम्म लाग्छ मेरो माङ्गेना चुम्लुङको युनिट साथीहरू एकदमै राम्रो हुनुहुन्छ र त्यसमा माइती हामीले राखेका छौँ, उहाँहरू पनि एकदमै राम्रो हुनुहुन्छ।
हजुर,
हामी सबैको एउटा विचार र काम गर्ने शैलीहरू एउटै होइन, मिलेको छ।
मिलेको छ।
त्यसमा पनि सामाजिक संस्थामा हामी सँगसँगै नै काँधमा काँध मिलाएर गइरहेका छौँ होइन। त्यो भएको नाताले मलाई काम गर्न सजिलै भइरहेको छ।
हजुर। अब यो चासोक्तम 2068 को उपलक्ष्यमा हाम्रा श्रोता तथा दर्शकवृन्दहरूलाई केही शुभकामना दिन चाहनुहुन्छ कि?
हजुर, यो अवश्य, किनभने यो हाम्रो चासोक्तोङ नाम भनेको हामी लिम्बू जातिहरूको सँगसँगै यो बेला हामी जनजाति किराँतीहरूको चाहिँ ठुलो चाड हो। यसलाई हामीले राष्ट्रिय चाड मान्नु पर्छ र यसलाई चाहिँ गभर्मेन्टले पनि मानिदिनुपर्छ भन्ने मेरो मान्यता छ होइन।
हजुर
र यो अहिलेको यो 2068 सालको चासोक्तोङ नामको उपलक्ष्यमा सबैभन्दा पहिले त सम्पूर्ण नेपाली दाजुभाइहरू, स्वदेशी दाजुभाइ दिदीबहिनीहरू, विदेशी दाजुभाइ दिदीबहिनीहरू, स्पेसली हङकङमा रहनुभएका जनजाति दाजुभाइ, लिम्बू दाजुभाइ दिदीबहिनीहरू लगायत गैर लिम्बू दाजुभाइ दिदीबहिनीहरू र युके र युएसएमा भर्खरै चिनारीमा रहनुभएका चुम्लुङका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण हाम्रो चेसुङ चलचित्रलाई हेर्नुहुने, हेरिसक्नुभएका र बाँकी हेर्न चाहने शुभचिन्तकज्यूहरू सम्पूर्णलाई चाहिँ म धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म यसैमा के भन्न चाहन्छु भने यो हाम्रो चलचित्र चेसुङ यहाँहरूले यदि हेर्नुभएको छैन भने अवश्य हेरिदिनु होला, खोजी खोजी चाहिँ यसलाई प्रमोट गरिदिनु होला। र हेरिसक्नुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि एकदमै यो चलचित्र चाहिँ लिम्बुनी महिलाहरूले बनाएको हो भनेर चाहिँ प्रमोट गरिदिनु होला भन्ने चाहिँ आशा राख्दै
हजुर
यो चासोक्तोङ नामको चाहिँ शुभकामना बाँड्न चाहन्छु।
व्यक्त गर्नुहुन्छ।
हजुर
हजुर, एउटा प्रसङ्ग म जोडौँ होइन, नेपाली पृष्ठभूमिमा नेपाली महिलाहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँ?
हजुर हजुर। क्वेसन एकदमै इम्पोर्टेन्स गर्नुभयो यहाँले। एकदमै नेपाली महिलाहरूको रोल महत्त्वपूर्ण हुन्छ।
हजुर।
महिलाहरूले रोल कहीँ पनि गरिदिनु भएन भने त हाम्रो समाज अधुरो नै हुन्छ होइन।
हजुर।
र त्यसमा पहिलो दायित्व भनेको त परिवार हो, परिवार पछाडि समाज हो।
हजुर।
र यो परिवार र समाजलाई दुईटैलाई ब्यालेन्स गरेर लान सक्नुपर्छ र दुवैलाई हामीले ब्यालेन्स गरेर हामी सम्पूर्ण मानव जातिहरू एक दिन जन्मेर हामी मर्छौँ नै होइन।
हजुर। हजुर।
र यो जन्मेको जुन एउटा अवधि छ, जीवनकाल जुन छ, त्यो जीवनकालमा जति पनि हामीले शिक्षा आर्जन गरेका हुन्छौँ या भौतिक रूपमा सुविधा सम्पन्न आर्जन गरेका हुन्छौँ या विभिन्न चेतनाहरू सङ्कलन गरेका हुन्छौँ, यी सबै कुरालाई चाहिँ केही न केही अरू जातिको लागि अथवा अरू समाजको लागि अथवा एउटा नितान्त रूपमा भन्ने हो भने असहायको लागि होइन, गरिब दुखी अथवा चाहिँ मानिसको बेसिक निड्सहरू खान, बस्न, लाउन र स्वास्थ्य, यी चारवटा कुराहरूमा चाहिँ केही न केही योगदान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसमा नेपाली महिलाहरूको ठुलो रोल छ र गर्नुपर्छ।
हजुर।
महिला दिदीबहिनीहरूले पनि थोरै आफ्नो परिवारलाई हेरविचार गरेर परिवारको संरक्षण गर्दै, बालबच्चाको संरक्षण गर्दै, घर परिवारलाई ब्यालेन्स गर्दै समाजमा बाहिर केही न केही निस्किनुपर्छ र आफ्नो देशको, आफ्नो जातिको, हरेक जातिले आफ्नो जातिको कल्चर, भाषा, लिपि, रहनसहन ती सबैको चाहिँ माया गर्नुपर्छ र थोरै रहेको भनौँ न आर्थिक समय चाहिँ खर्चिनुपर्छ भन्ने मेरो मान्यता छ र महिलाहरूले त्यो गर्नुपर्छ र महत्त्वपूर्ण रोल छ भन्ने म चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई पनि।
हाम्रा नेपाली महिलाहरूले पनि उहाँहरूले भने जस्तै नेपालको लागि यस्तो भूमिका खेल्नुहुनेछ भन्ने मलाई पनि लागेको छ।
हजुर हजुर
र अब यो कार्यक्रमको अन्त्यमा तपाईँलाई म के भन्न चाहन्छु भने अहिले विश्वभरि हेरिरहनुभएका हाम्रा दर्शकवृन्दहरूलाई अन्तिम सन्देशको रूपमा केही बोलिदिनुहोस्।
ज्यू। हजुर, सम्पूर्ण अहिले यो जुन कार्यक्रम हेरिरहनुभएका स्वदेशी विदेशी दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने मैले अघि नै भनिसकेँ, हामी जन्मेपछि एक दिन मर्नै पर्छ र यो बाँचेको अवधिसम्म हामीले हाम्रो समाजको लागि, आफ्नो जातिको लागि, आफ्नो देशको लागि, राष्ट्रको लागि केही न केही समय निकालौँ र हामीसँग भएको आर्थिक होस्, बौद्धिक होस्, भौतिक होस्, कसरी हुन्छ जुनसुकै पक्षबाट समाजको लागि सहयोग गरौँ। असहाय, दुखी र भनौँ अब अपाङ्ग, सम्पूर्ण आर्थिक विपन्नहरूलाई चाहिँ सहयोग गरौँ, सामाजिक संस्थामा काम गरौँ भन्ने म चाहन्छु र यहाँहरू सम्पूर्ण दर्शकज्यूहरूलाई आग्रह पनि गर्छु।
सम्पूर्ण नेपाली
र त्यो सँगसँगै चलचित्र चेसुङलाई चाहिँ जुनसुकै ठाउँबाट, जुनसुकै देशबाट, क्षेत्रबाट फेरि पनि हेरिदिनुहोस्, प्रमोट गरिदिनुहोस् र केही प्रतिक्रियाहरू छन् भने हामीलाई हाम्रो ठेगानामा, हाम्रो मेलमा अथवा हाम्रो कन्ट्याक्टमा चाहिँ प्रतिक्रियाहरू दिनुहोस् भन्ने चाहन्छु।
क्षेत्रबाट।
यही शुभकामना बाँड्न चाहन्छु।
हस् त, आजको यस कार्यक्रममा आइदिनु भयो यहाँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुर, धन्यवाद यहाँलाई पनि।
हस्।
सेवारो।